भाउजू, डाँडामाथि घाम लागुन्जेलसम्म सुत्नलाई यो तिम्रो माइती घर होइन। पराई घरबाट आएपछि यहाँको कानुन नियम सिक्नुपर्छ। होइन, बुहारी मान्छे भएर बिहानै उठेर घर धन्दा सम्हाल्नुपर्छ। यसरी चर्को घाम लागुन्जेलसम्म सुतेर घर चल्दैन। बरु मेरो कुरा बुझिराख, तिमीलाई माइतमा जस्तो मन लाग्यो त्यस्तो गर्न यहाँ छुट छैन। तिमीलाई त थाहा छ होला नि, यो घरमा सबैको आफ्नो जिम्मेवारी बोकेर चल्नुपर्छ, अनि मात्रै यो घर राम्रोसँग चल्छ, बुझ्यौ नि? त्यसैले मेरो भाउजू बनाउँदी आजबाट समयमै उठ्ने बानी बसाल्ने, नत्र भोलिबाट यो घरकी बुहारीले घर सम्हाल्न जाने कि छैन भनेर गाउँले कुरा गर्न थाल्छन्, बुझ्यौ कि नै?
नानी, यो गाउँलीको कुरा छोडिदिनुहोस्। यसरी पानी छ्याप्नुभन्दा पहिले यही कुरालाई मायाले पनि त भन्न सक्नुहुन्थ्यो नि। तपाईँलाई थाहा छ, हिजो बेलुकासम्म काम गरेर अलि थाकेकी थिएँ, त्यसैले अलि बेरसम्म सुतेकी हुँ। त्यहाँमाथि म आफ्नो माइती घर छोडेर पराई घर आएकी छु। तर पराई घर आयो भन्दैमा यसरी दिन रात हेपेर अपमान गरेर सम्झाउनु त भएन नि। तपाईँलाई थाहा छ, मैले पनि त यो घर आफ्नै घर सोचेर दुःख गरेकी छु। बरु सक्नुहुन्छ भने नानी, तपाईँले पनि मलाई आफ्नै घरको सदस्य हो भनेर माया गरिदिनुहोस्। हो, यो घरको नियम मान्नुपर्छ, यो घरमा काम गर्नुपर्छ भनेर त मलाई पनि थाहा छ नि। तर नानी, घर चलाउनलाई आदेश र डरभन्दा पनि एकअर्काको माया, सम्मान र समझदारी चाहिन्छ। त्यसैले नानी, तपाईँले पनि यति कुरा बुझिदिनुहोस्।
भयो भयो, मलाई तिम्रो भाषण सुन्नु छैन। भाषण गर्नुभन्दा खुरुखुरु काम गर्ने।
दाइ सुन्नु न,
भन न बहिनी।
यहीँ बसेर कुरा गरौँ न।
हुन्छ, बसौँ न। बहिनी भन्न, के कुरा हो?
अब हेर्नुहोस् न दाइ, आज आज भोलि भोलि भन्दा पनि म विदेश जाने दिन पनि नजिकै आउँदैछ। त्यहाँमाथि यो गाउँ घर, बुवासम्मको हजुर र भाउजूलाई छोडेर जाँदा यो मन असाध्यै भारी हुने रहेछ दाइ। अब हेर्नुहोस् न दाइ, यी बाटाहरू, घरका आँगनमा तपाईँसँग बिताएका पलहरू सम्झिँदा, बाल्यकालमा खेलेको सम्झिँदा त विदेश जाने मनै छैन। तर के गर्नु र दाइ, मेरो पनि त सपना छ आफ्नो खुट्टामा उभिएर तपाईँहरूको दुःख कम गर्नु इच्छा छ। त्यसैले दाइ, आफ्नो मन रोए पनि आफ्नो सपना पुरा गर्नका लागि यो यात्रा त रोच्नै पर्ने रहेछ। थाहा छैन दाइ, विदेशमा कति धेरै दुःख हुन्छ भनेर, तर तपाईँको आशीर्वाद र साथ पाए भने जस्तो सुकै दुःख आए पनि सहेर फर्किने हिम्मत गर्नेछु।
बहिनी, मैले त तिमीलाई कतिचोटि विदेश नजाऊ भनेर सम्झाएको छु, तर तिमी यो विदेश जाने हुटुटीले गर्दा आफ्नो निर्णयमा अडिग छौ। कुन चाहिँ दाजुलाई चाहिँ आफ्नो बहिनीलाई परदेश पठाउँ भन्ने हुन्छ र? मलाई पनि मेरै आँखा अगाडि मेरो बहिनी भइदियोस्, सुख दुःखमा साथ दिउँ जस्तो त लाग्छ नि। तर के गर्नु, तिम्रा पनि सपना छन्, फेरि तिमीलाई पनि परदेश गएर आफ्नो भविष्य बनाउने इच्छा त होला। तर के गर्नु बहिनी, यो मनले तिमीलाई रोक्न खोजे पनि तिम्रो भविष्य र खुसीको पर्खाल बनेर उभिन त सक्दिनँ नि म। अब जे जसो भए पनि तिमीले परदेश जाने निर्णय गरिहाल्यौ। अब परदेश गएपछि हामीलाई चाहिँ नबिर्स है बहिनी। बरु परदेशमा जति नै दुःख परे पनि एक्लै चाहिँ नरुनु है। तिम्रो दाई तिम्रो साथमा सधैँभरि रहनेछ। र अर्को कुरा, तिम्रो दाईको मायाले र यो घरको ढोकाले सधैँ तिम्रो प्रतीक्षा गरिरहनेछ। बरु बहिनी, यो गाउँ, यो घर र हामीलाई छोडेर जानु पर्यो भनेर धेरै निराश नहो। जा हिँड घर।
होइन है बुढा।
अँ भन बुढी।
हेर्नुहोस्, हामी दाइबाट छुट्यो भन्दैमा यो घर मात्रै छुट्याएर त भएन नि, आफ्नो भागमा परेको सम्पत्ति त ल्याउनु पर्यो नि। अब तपाईँको बहिनीलाई सम्पत्ति दिने हो भने म चुप लागेर बस्नेवाला छैन। हेर्नुहोस् बुढा, अरू कुरा केही पनि थाहा छैन मलाई। तपाईँको दाइ भाउजूसँग भनेर सम्पत्ति बाँडफाँड गर्न लगाउनु, अरू मलाई केही पनि थाहा छैन। होइन, आफ्नो भागको कुरा माग्नलाई पनि के कसैसँग डराउनु पर्छ? म यत्तिका दिनसम्म चुप लागेर बसेँ, अब चाहिँ म बस्न सक्दिनँ। बुढा, हाम्रो भाग छुट्याएर नदिने हो भने म त माइत गएर बस्छु नि, त्यसपछि तपाईँ एक्लै बस्नु अनि यो घर सम्हाल्नु। हेर्नुहोस्, मैले भनेको मान्नुहुन्छ भने आजै तपाईँको दाइसँग कुरा गर्नु। भोलि भोलि भन्दै कुरा लम्ब्याउँदै गयो भने त भोलि तपाईँको सम्पत्ति अरूले नै हडप दिनुहुन्न अनि बल्ल खानुहुन्छ, त्यसपछि पस्ताएर केही फाइदा छैन।
बुढी, तिमीले भनेको कुरा तिम्रो ठाउँमा ठिकै हो, तर तिमीले भने जस्तै सम्पत्ति छुट्न त्यति सजिलो छैन। घरको कुरा हो, सबैको सहमति अनुसार काम गर्नुपर्छ। फेरि तिमीलाई थाहा छ त घरमा बुवाआमा हुनुहुन्न भनेर। फेरि बुवाआमा नआएसम्म हतारमा सम्पत्ति बाँडफाँड गर्नुहुन्न। त्यसैले बुवाआमा आएपछि सबैजना मिलेर सल्लाह गरौँला। तर बुढी, तिमी सानोतिनो कुरामा माइत जान्छु चाहिँ नभन न। घरमा समस्या आयो भन्दैमा माइत जाने होइन नि, बरु समस्याको समाधान गर्नुपर्छ। बरु सक्छ भने राम्रो कुरामा मलाई साथ देऊ, म दाइ भाउजूसँग राम्रोसित कुरा गर्छु। हुन त म तिम्रो हक खोसेस् भन्न चाहन्न, तर हतारमा कुनै गलत निर्णय चाहिँ लिनुहुन्न। बरु बुढी, भोलि बुवा आमा आएपछि दाइ भाउजू सबै राखेर हाम्रो सम्पत्ति के कति सबै हाम्रो नाममा राख्नुपर्छ, के कति छ छुट्याएर सबै आफ्नो ठाउँमा लिनुपर्छ भन्ने म कुरा राख्छु।
ल ल, जे गर्नु छ छिटो छिटो गरिहाल्नु, सम्पत्ति चाहिँ बाँडिहाल्नु पर्यो।
ओहो बहिनी, खुब हामीसँग छुटेर माइला दाइसँग खुसी भएर बस्छु भएर गएकी होइनस्? हुन त पराई घरबाट आएको भाउजूले कुरालाई भन्दैमा म र जेठो दाइसँग छुटेर बसेकी होइनस्? अब त्यतै बस, आउनु पर्दैन यता। तँलाई थाहा छ, आफूले रोजेर छुटेको घरमा बसेपछि पुरानो घरको सम्बन्धलाई पनि बिर्सिनुपर्छ। होइन है बहिनी, हामी एउटै परिवार भएर पनि तैँले हामीसँग टाढिने निर्णय गरिस् होइन? हो, मैले पनि सुनेको थिएँ भान्सा छुटेपछि मान्छेको मन पनि छुटिन्छ भनेर। तर केही छैन, माइला दाइकोमा खुसी भएर बसेकी छेस्, तर भोलि जेठो दाइकोमा आएर अधिकार खोज्न चाहिँ मिल्दैन, किनकि त्यो सारा सम्पत्ति मेरो नाममा हुनेछ। त्यसैले त अहिले जुन बाटो हिँडेको छेस् त्यही बाटो हिँड, फेरि भोलि गएर हाम्रो घरमा सम्बन्ध र अधिकार खोज्न नआइस्, किनकि तँ नै हामीसँग छुटिने निर्णय गरेकी थिइस्, याद होला नि?
चुप लाग्नुहोस् दिदी, तपाईँ जेठो दाइसँग बसिरहनु भएको छ, म माइली दाइसँग बस्दैछु। यसमा ठुलो कुरा के छ र? फेरि दाजुभाइ छुट्यो भन्दैमा दिदी बहिनीको सम्बन्ध त छुट्टिँदैन नि। हो, मलाई थाहा छ हाम्रो चुलो र भान्सा छुट्टेको हो, तर दिदी हाम्रो रगतको नाता र मनको सम्बन्ध त छुटेको छैन नि। तर तपाईँले आज आएर पराईको कुरा सुनेर आफ्नै बहिनीलाई पराई सम्झिनु भयो है। हो, म माइली दाइसँग बसेको छु। माइली दाइसँग बस्यो भन्दैमा मैले जेठो दाइको माया, भाउजूको माया, तपाईँको माया कहाँ बिर्सेको छु त? तर एउटा कुरा याद राख्नुहोस् दिदी, घर छुट्टे पनि दिदी बहिनीको सम्बन्ध कहिले पनि छुट्टिन सक्दैन। दिदी, तपाईँले मलाई आज जति हेपे पनि भोलि तपाईँलाई दुःख पर्दा तपाईँको साथमा म नै उभिने हो। बरु मलाई भोलि केही गरी दुःख पर्यो भने तपाईँ पनि मेरो साथमा उभिनु होला। त्यसैले दिदी, चुलो छुट्यो भन्दैमा हाम्रो मन पनि छुट्यो भनेर नसोच्नु होला। ल दिदी, अहिले म ठुलो दाइलाई भेट्न जाँदैछु, जान्छु ल।
ल जा।
बुढा कहाँ गएर आउनुभयो नि?
कहाँ हुनु नि बुढी, त्यहाँ तल गाउँसम्म पुगेर आएको नि।
ए हो र, बरु सुन्नुहोस् न बुढा, हामी नारी जाति बिहे गरेर पराई घर आइसकेपछि के साँच्चीकै यो घरको मान्छे बन्न सकिँदैन र? तपाईँलाई थाहा छ, आज नानीले माइती घर र पराई घरको कुरा छुट्याउँदा यो मन साह्रै दुखेको छ। मैले त आफ्नो माइती घरलाई छोडेर आएदेखि यही घरलाई आफ्नै सम्झी तपाईँको परिवारलाई आफ्नै परिवार ठानेकी छु। तर पनि ठुली नानीले मलाई सधैँ पराई जस्तै व्यवहार गर्नुहुन्छ। आज त उहाँले मैमाथि पानी खनाएर यस्तो नराम्रो व्यवहार गर्नुभयो कि वर्षौँदेखि दबाएर राखेको पीडा फेरि बल्झियो। तपाईँलाई त थाहा छ होला नि, मैले यो घरको लागि आफ्ना बाबुआमा, आफन्तहरू र मेरा रहरहरू सबै त्यागेको।
तिमी चिन्ता नगर बुढी, जब समय आउँछ नि सबै कुरा आफै ठिक हुन्छ। कसैले तिमीलाई पराई भन्यो भन्दैमा मेरो नजरमा तिमी कहिल्यै पराई हुँदैनौ। तिमीलाई थाहा छ, तिमी यो घरमा आएदेखि तिम्रा दुःख रहर र माइतीलाई पर राखेर हामीलाई आफ्नो मानेकी छेउ। तर तिम्रो यो त्याग म कहिल्यै बिर्सिन सक्दिनँ बुढी। हो, तिमीलाई कसैले केही भन्यो भनेर सानो मन नगर। तिमी यो घरकी बुहारी मात्रै होइनौ, मेरो दुःख सुखमा साथ दिने असल जीवन साथी पनि हो। बरु यति कुरा बुझिराख, अरू जो कसैले पराई ठाने पनि तिमी मेरो लागि कहिल्यै पराई हुँदैनौ, किनकि तिमी मेरो जीवनको अमूल्य साथी हो।
तपाईँले भनेको कुरा ठिकै हो बुढा, तर हेर्नुहोस् न, आज हामीसँग धन नभएको कारण तपाईँको भाइ पनि हामीसँग छुट्टिनु भयो।
बुढी, यो धन र सम्पत्ति भनेको त केही पनि होइन, आज छ भोलि नहुन पनि त सक्छ। तर तिम्रो साथ पाउनु भनेको मेरो जीवनको सबैभन्दा ठुलो कमाइ हो। र तिमी त त्यो मेरो अमूल्य उपहार हो बुढी, जो कुनै धन सम्पत्तिसँग दाज्न मिल्दैन। तिमीलाई थाहा छ, तिम्रो साथ, तिम्रो माया र तिम्रो विश्वास नै मेरो सबैभन्दा ठुलो सम्पत्ति हो। यो संसारले मलाई जेसुकै कुरा दियोस् या मबाट जेसुकै कुरा खोसोस्, तिमी मेरो साथमा छौ भने म यो संसारकै धनी मान्छे ठान्छु। अब यस्ता नराम्रा कुरा मनमा केही नलिग, बरु यसै गरी मलाई जीवनभरि साथ दिइरहु है प्यारी बुढी।
होइन हौ नानी, बिहानदेखि बेलुकासम्म गाउँ डुलेर मन अगाउन क्या हो? दिनभरि गाउँ डुलेर साँझ घर आएर खाना खान मात्रै आउँछ, अरू काम छैन? हुन त तिम्रो यही व्यवहारले होला तिम्रो जेठो दाइले छुट्याएर हामीसँग राखेको। अब यस्तै हो भने त तिमी यहाँ पनि बस्न पाउँदैनौ, मैले भनिदिएको छु है। बरु खुरुक्क आफ्नो जेठो दाइ र भाउजूसँग गएर बस्ने। फेरि तिमी यो घरमा बस्दा मलाई के नै फाइदा छ र? न काममा सघाउँछौ न कुरै बुझ्छौ, उल्टै गाउँभरि डुलेर आएर ठुल्ठुलो कुरा गर्छौ मसँग। यदि तिमीलाई यही घरमा बस्नै मन छ भने मेरो कुरा मान्नुपर्छ, नत्र आफ्नो बाटो लाग्दा नि हुन्छ। तिमी हाम्रो पछि आएदेखि दिनकै बुढाबुढीको झगडा हुन्छ, त्यो पनि तिम्रो कारणले गर्दा। अब यस्तै चलिरह्यो भने त तिमीलाई पालेर राख्ने कुनै रहर छैन मलाई।
भयो भाउजू, तपाईँले मलाई पाल्नु परेको छैन। म यहाँ मेरो रहरले आएको होइन, मलाई माइल दाइले मसँग नै बस्नुपर्छ भनेर लिएर आउनु भएको हो। फेरि म तपाईँ घरमा तपाईँलाई दुःख दिनु, अधिकार जमाउन आएको पनि त होइन। त्यहाँमाथि आजसम्म तपाईँले मलाई जे जे भन्नुभयो मैले चुपचाप सहेँ, तर तपाईँले नाना थरीको वचन लगाउँदा मेरो मन साह्रै दुख्छ भाउजू। फेरि म यहाँ आएर बस्नु मेरो आफ्नो पनि त बाध्यता छ नि, र दाइ भाइ फुटाउने काम मैले गरेको होइन।
तपाईँले नै नाना थरीको कुरा गरेर दाजुभाइको मनमा मेरो विरुद्ध कुरा भर्नुभएको हो। तपाईँलाई थाहा छ, म त तपाईँहरूको माया लागेर यहाँ बस्न आएको हो, घर बिगार्नु होइन। बरु यो कुराहरू छाडिदिनुहोस् भाउजू, मलाई पनि आफ्नै बहिनी जस्तै सम्झेर दुई शब्द माया गरिदिनुहोस्।
यो भन्दा नि कति माया चाहिने हो र, खुब माया चाहिँदो रहेछ।
दाइ, ए दाइ,
होइन बहिनी, भित्रै पस्न नहुने जसरी बाहिरबाट दाइ दाइ भनेर कराएको छ त। के भयो बहिनी तँलाई?
मलाई केही पनि भएको छैन। हेर्नुहोस्, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। मैले मेरो लागि केटा हेरिसकेको छु र म त्यही केटासँग बिहे गरेर जान्छु। यहाँ बस्दाखेरि तपाईँकी श्रीमती र माइली बहिनीले सधैँ मेरो कुरा काट्छन्। जहाँ मेरो कुरा र अस्तित्वकै सम्मान हुँदैन भने त्यस्तो घरमा म किन बस्नु दाइ? फेरि तपाईँलाई त थाहा नै होला म कति जिद्दी छु भनेर। कसैले मलाई बारम्बार चलाउन खोज्छ भने म चुप लागेर सहन सक्दिनँ, किनकि म त्यो विषालु सर्प हुँ, जसले मलाई चलायो त्यसलाई नडसी छोड्दिनँ। ठिकै छ, कसैले मलाई विषालु सर्प भन्छ भने भनिरहोस्, तर सर्पलाई बारम्बार चलायो भने उसले आफ्नो बचाउ त गर्नै पर्यो, होइन र दाइ? त्यसैले मेरो मन दुख्ने गरी कसैले मलाई नचलाओस्। म कसैको दुश्मन बन्न चाहन्न।
बास बहिनी, यो तैँले अलि बढी नै बोलिस्। यदि तैँले आफूले आफूलाई विषालु सर्प भन्छस् भने तेरो मुखबाट निस्किने यो विषालु वचन आफ्नै मुखभित्र थुनेर राख्न सिक। तँलाई थाहा छ तेरी माइली बहिनी र तेरी भाउजूले तेरो कति राम्रा कुराहरू गर्छन्, तँ चाहिँ भने अझै उनीहरूलाई दुश्मन सम्झिन्छेस्। आखिर त किन यस्तो गरिरहेकी छेस्? तँ र तेरी बहिनी भनेको एउटै कोखबाट जन्मिएका हो र यही घरमा हुर्किएका हो। दुई दिदी बहिनीमा कहिलेकाहीँ विचार नमिल्न सक्छ, तर दुश्मनी जस्तो व्यवहार त गर्नु हुँदैन नि। तर बहिनीहरूमा यति ठुलो भिन्नता किन आयो भनेर तैँले एकपल्ट आफ्नो मनलाई आफै सोध। रिसको भरमा यति ठुलो निर्णय त्यसरी गर्नु हुँदैन बहिनी। यदि सम्बन्धहरू गुमाइसकेपछि फेरि फिर्ता ल्याउन सकिँदैन। र रह्यो तेरो बिहेको कुरा, यदि तेरो दाई मरेको भए तैँले यो निर्णय गर्न सक्थिस्। तेरो दाई छउन्जेल कुनै पनि हालतमा तैँले यस्तो निर्णय गर्न सक्दिनस्।
बुढी अगेनामा आगो नबालेर किन चुप्प लाएर बसेको तिमी?
बाल्ने भए आफै बाले त भइहाल्यो नि त।
ल ल भयो भयो, आई मान्छे भएर सधैँ रिसाएर बस्नु पनि ठिक होइन।
अनि के गरौँ त म रिसाएर? तपाईँलाई थाहा छ यो घरमा आएदेखि म कहिले नि खुसी भएर बस्न सकेको छैन।
खुसी हुन त तिमी राम्रो हुन पर्यो नि। भयो भयो, अब यो कुरा नगर तिमी। तिमीलाई थाहा छ बुढी, जुन मेरो दाइ भगवान् जस्तो, जुन भाउजू मेरो देवी जस्तोसँग छुटेर बस्दा मेरो मन साह्रै दुःख हुन्छ। त्यसैले बुढी हामी जे जस्तो भए पनि अब दाइ भाउजूसँग सबैजना मिलेर बस्नुपर्छ। किनकि आज मलाई दाइ भाउजू बुढी साह्रै याद आइरहेको छ। बरु बुढी म त सबै कुरा बिर्सेर अब दाइको घरमा गएर प्यारो भाइ गएर बस्न चाहन्छु।
यदि मिलेरै बस्नु छ भने तपाईँ नै दाइ भाउजूसँग गएर मिलेर बस्नु, तर म भने त्यो घरमा फर्केर जाने पक्षमा चाहिँ छैन है। एकचोटि छुट्टिसकेपछि फेरि त्यही घरमा बस्नु मेरो सम्भव छैन है।
हो, उहाँहरू तपाईँलाई देवी देवता लाग्लान्, तर मैले भोगेका ती दुःख र आँसु त्यति सजिलै बिर्सिन सक्नुहुन्छ र तपाईँ? तपाईँले बिर्सिन सके पनि म चाहिँ बिर्सिन सक्दिनँ। ठिक छ, तपाईँको मनले परिवार जोड्न खोजेको हो भने म रोक्न सक्दिनँ, तर आत्मसम्मान गुमाएर फेरि म त्यही घरमा बस्न तयार छैन।
बुढी तिमी त्यस्तो कुरा नगर। साँच्ची भोलि बहिनी पनि विदेश जान लाग्छ, हामी भेट्न जानुपर्छ ल।
भाउजू सुन्नुहोस् त।
भन्नुहोस् न नानी।
अब हेर्नुहोस् न भाउजू, भोलि मेरो फ्ल्याट छ। अब म यो घरबाट टाढा जाँदैछु, तर त्यो फ्ल्याटमा बस्न अघि हाम्रो परिवार एउटै ठाउँमा बसेको हेर्न मन छ र सबैको अनुहारमा खुसी पनि देख्न मन छ। के गर्नु र भाउजू, हामी सबैजना मिलेर बसेको देख्न पाए परदेशमा सङ्घर्ष गर्न मलाई पनि त सजिलो हुन्थ्यो।
त्यो त हो नानी, तर तपाईँ चिन्ता नगर्नुहोस्, हामी त जसोतसो मिलेर बसिहाल्छौँ नि। त्यहाँमाथि पहिला जस्तो अहिले परिवारमा मनमुटाव पनि त छैन। तर छ नि, माइला र माइली चाहिँ हामीसँग किन हो मिलेर बस्न चाहँदैन? उनीहरूको मनमा के चित्त बुझेको छैन कुन्नि। तर केही छैन, भोलि तपाईँ परदेश जाँदै हुनुहुन्छ क्यारे, घरको चिन्ता मनमा बोकेर नजानुहोस् है। बरु समय र परिस्थितिले साथ दियो भने तपाईँ फर्किएर आउँदा हामी सबै परिवार हाँसी खुसी एउटै छानामुनि बसेको देख्नुहुनेछ। ल त नानी, तपाईँ परदेश गएपछि यो भाउजूले बनाएको खाना कहाँ खान पाउनुहुन्छ र? त्यसैले म खाना बनाउँछु, तपाईँ पर्खाएर बस्नुहोस्।
त्यस्तो होइन भाउजू, खाना आज म बनाउँछु। के थाहा पछि गएर मैले बनाएको खाना खान पाउनुहुन्छ कि हुन्न।
छ्या, कस्तो कुरा गर्नुभएको होला।
बस भन।
दाइ,
बहिनी आइस, बस बस।
दाइ, हामी ठुलो दाइसँग छुटेर बस्दा मेरो मन साह्रै दुखेको छ। तपाईँलाई थाहा छ, हाम्रो परिवार फुट्नुको मुख्य कारण नै भाउजू हो। त्यसैले तपाईँले भाउजूलाई एकपल्ट राम्रोसँग सम्झाउनुहोस्, किनकि हामीबिच जति नै सानो मनमुटाव भए पनि दाजुभाइ छुटेर बस्दा आफ्नो घर सुनसान लाग्ने रहेछ। त्यसैले दाइ, मलाई फेरि पहिला जस्तै दाइ भाउजू हामी सबैजना मिलेर बसेको हेर्नु मन छ। त्यसैले दाइ, भाउजूलाई गाली नगरी मायाले सम्झाउनुहोस्। परिवार जोड्ने हाम्रो पनि जिम्मेवारी हो, किनकि उहाँले आफ्नो गल्ती बुझ्नुभयो भने हाम्रो परिवार पहिला जस्तै हुन सक्छ। तपाईँलाई थाहा छ त, सम्पत्ति र अहङ्कार भन्दा आफ्नोपन नै ठुलो हुन्छ भनेर।
तैँले भने ठिक हो बहिनी, आफ्नो परिवार टुटेको म नि कहाँ हिँड्न सक्छु र। गएर म एकचोटि तेरो भाउजूले राम्रो सम्झाउँछु, उसले के भन्छ हेरौँला नि है। बहिनी मेरो आफ्नो देउता जस्तो रहेछ, मलाई पनि कहाँ छुट्नु मन थियो र। तर कहिलेकाहीँ श्रीमतीको कारणले गर्दा दाजुभाइ बिच दूरी बढेर परिवार नै टुट्दो रहेछ। तर म जेठी भाउजूले मात्र दोष दिएर बस्न चाहन्न, किनकि श्रीमतीको सम्बन्ध भन्दा नि दाजुभाइको रगत नै सबभन्दा ठुलो नाता हुँदो रहेछ। त्यसैले कुनै पनि रिस र अहङ्कारले तोड्नु हुँदैन। त्यसैले बहिनी म दाइको घर गएर माफी माग्छु। फेरि मलाई मेरो परिवार एउटै आँगनमा हाँसी खुसी भएको हेर्न मन छ।
दाइ, सबै परिवार खुसी भएको हेर्नु मन छ भने तपाईँ जेठो दाइ घर जसरी पनि जानै पर्छ।
म जान्छु भनेकै छु त बहिनी। वा त्यो भाउजू चाहिँ कहाँ गएको छ? त्यसलाई यसो राम्ररी सम्झाउँछु।
ओहो, आज त सबैजना बहिनीलाई विदेश पठाउनलाई जुट्नु भएको रहेछ त, त्यो पनि हामीलाई छुट्याएर। हुन त घर धितो राखेर बहिनीलाई विदेश पठाउने तयारी होला नि। होइन हौ बुढा, हामीले छुट्टिएर बस्दा त अरूले कसैले वास्ता गरेन, तर केही छैन, परिवार टुटाएर यिनीहरूलाई धेरै दिन खुसी कहाँ मिल्छ।
चुडा बस बुढी, बहिनी विदेश जाने बेला राम्रोसित जाऊ भनेर आशीर्वाद दिने ठाउँमा तिमी झगडा गर्छौ। दाइ यसको कुरा नसुन्नुहोस्, हामी त तपाईँसँग मिलेर बसौँ भनेर आएको हौँ। बरु बहिनी विदेश जाँदैछ, हामी सबैको आशीर्वाद लागोस् बहिनीलाई। बरु सबै पुरानो कुरा बिर्सिदिउँ, अब बहिनी राम्रोसित विदेश पठाउँ र हामी सबै परिवार मिलेर यही घरमा बस्ने प्रयास गरौँ।
हेर्नुहोस् भाउजू, आज मेरो दिदी विदेश जाँदैछ। यस्तो खुसीको माहौलमा झगडा गर्ने काम नगर्नुहोस्। बरु तपाईँको यो अनुहार देखाएर मेरो दिदीको मन दुखाउनु भन्दा केही समय आफ्नो अनुहार नदेखाउनुहोस्। तपाईँलाई थाहा छ, हामीहरू उहाँबाट छुट्टिएर बसेपछि उहाँहरूले आफ्नो मान नखानु भएको छ। पुरानो कुरा लिएर आएर यहाँ उनीहरूको खुसी नबिगार्नुहोस्। त्यसैले भाउजू, तपाईँ अहिले घर जानुहोस्। मेरो दिदी विदेश जाने बेला नाना भाटीको कुरा नसुनाउनुहोस्।
आज हाम्री बहिनी विदेश जाँदैछ, तिमीहरू छुट्टिएर गयौ भन्दैमा हाम्रो खुसीमा बाधा पुर्याउने अधिकार तिमीहरूलाई छैन नि। हेर बुहारी, तिमीलाई मैले यी बहिनीहरू साह्रै सोचेको छु, तर आज तिमीबाट यस्तो व्यवहार देख्दा मलाई साह्रै चित्त दुख्यो। हो, परिवारमा अलिअलि रिस राग ईर्ष्या त सबैको हुन्छ, तर आज बहिनीको यस्तो विशेष दिनमा पुरानो कुरा निकालेर विवाद गर्नु त राम्रो होइन नि। सकिन्छ भने हामी सबैजनाले हाँसी खुसी गरेर उसलाई बिदा गरौँ, ताकि उसँगै हाम्रो माया र आशीर्वाद पनि सँगै जाओस्।
त्यही त नि दाइ, मैले अहिलेसम्म सबैले घृणा गरेर बोलेँ, म जति रिसाएर बोले पनि तर मेरो मन सफा छ। तर बहिनी, त आफ्नो सपना पुरा गर्नलाई ढुक्कसँग जा, तँलाई यहाँ रोकछेक गर्ने कसैको अधिकार छैन।
नानीले भनेको कुरा ठिकै हो, बरु ढिला पनि भइसक्यो, नानीले बिदाई गरौँ। बरु बुढा बहिनीले टिका लगाइदिनुहोस्।
ल बहिनी, राम्रोसँग गएछ है।
हो, बिदाई गर्दा हुन्छ, कहिले नफर्किने गरी।
चुप लाग्नुहोस् तपाईँहरू। तपाईँहरूलाई म विदेश जानुभन्दाको ठुलो खुसी झगडा रहेछ होइन?